पछिल्लो समय नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको कार्यशैलीप्रति पार्टी पंक्तिमा ठूलै असन्तुष्टि देखिएको छ। केही दिनअघि सभापति देउवाले पार्टीको उपसभापतिमा विजयकुमार गच्छदारलाई नियुक्त गरेपछि शीर्षस्थ नेताहरूको असन्तुष्टि सतहमै छताछुल्ल भएको हो। कंग्रेसका कतिपय नेता कार्यकर्ताले गच्छदारको मनोनयनलाई अवैधानिक कार्यको संज्ञा समेत दिएका छन् भने कतिपयले केन्द्रीय समितिको निर्णयको खुलेरै आलोचना गरेका छन्।
तर तपाईहरु सबैले चाहिँ हात छातीमा राख्नुहोस्। मैले भने नि, यो पार्टी डेमोक्रेटिक पार्टी, अनडेमोक्रेटिक तवरले चाहिँ चल्यो भने यो पार्टी डेमोक्रेटिक रहन सक्छ। त्यसकारण समयमा चाहिँ हामी चाहिँ सबैले चाहिँ सचेत गराउनु पर्यो नि। हामीले चाहिँ मैले भने नि, यो पार्टीले चाहिँ मिलेरै हामीले अब अगाडि बढाउनु पर्यो।
दिन प्रतिदिन केन्द्रीय नेताहरूमा बढ्दै गएको दूरीले मङ्सिर 5 देखि 9 गतेसम्मका लागि बोलाइएको महासमिति बैठक पनि 3 सातापछि सरेको छ। गत मंगलबार बसेको केन्द्रीय कार्य समिति बैठकले महासमिति बैठक मङ्सिर 28 देखि पुस 3 सम्म बस्ने गरी सारेको हो। नयाँ विधान पास गरे पनि उपसभापतिको नियुक्तिमा एकरूपता कायम नभएको नेताहरूको आरोप छ।
तर नेपाली कङ्ग्रेस पार्टी सञ्चालनका सन्दर्भमा पछिल्लो दिनमा हामीले हेऱ्यौँ भने, एकपछि अर्को घटनालाई हामीले हेऱ्यौँ भनेदेखि जसलाई बडो सहजतापूर्वक गर्न सकिन्छ, विधि पुऱ्याएर गर्न सकिन्छ, प्रक्रिया पुऱ्याएर गर्न सकिन्छ, त्यो गर्ने क्रममा पार्टीको कुनै पनि तहको नेताको वा केन्द्रीय समितिको कुनै सदस्यको कुनै बाधा अवरोध थिएन। तर त्यस्ता विषयहरूमा समेत पनि अराजक शैलीबाट पार्टी सञ्चालनको जुन ढङ्गमा छ, जुन अराजक शैलीबाट पार्टी सञ्चालन गर्न सकिन्छ भन्ने एउटा मनोविज्ञान पार्टीको नेतृत्वमा हाबी भएको छ, यो खतरनाक छ।
पार्टीभित्र रहेका विभिन्न गुट उपगुटले सभापति देउवाको कार्यशैलीप्रति खुलेरै आलोचना गरेका छन्। पार्टी एकल निर्णयमा होइन, सामूहिक निर्णयमा चले मात्र जनताको मन जित्न सकिने कतिपय नेताहरूको तर्क छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ कान्ति नेउपाने, काठमाडौँ।